भरिएको भरियै घर जान सक्नुहोस् भन्नका लागि अहिले कम्पनीले भलै यतातिरको प्रबन्ध नगरे पनि यो प्रबन्ध भने भरपुर गरेको छ। 2 मिनट समय अरू माग्छु, ध्यान दिएर सुन्नुहोला। एक दिन एकजना व्यक्ति सफलताको सूत्र माग्दै गौतम बुद्धकोमा गएछ। सफलताको सूत्र माग्दै गौतम बुद्धले भन्नुभएछ, महोदय तपाईँलाई यदि सफल बन्नु छ भने के काममा सफल बन्ने हो पहिले योजना बनाउनुहोस्, अझ ड्रिम सेट गर्नुहोस्, के काममा सफल बन्ने आफ्नो एउटा सपना बुन्नुहोस्, कार्ययोजना बनाउनुहोस्, त्यो कार्ययोजना अनुसार त्यसलाई लागू गर्नुहोस्, काम गर्नुहोस्। अनि काम गर्दै जाँदा तपाईँको कार्ययोजनाले काम गर्यो गरेन मोनिटरिङ अब्जर्भेसन पनि गर्नुहोस्। रिजल्ट राम्रो आइरहेको छ कन्टिन्यू गर्नुहोस्, तपाईँ लक्ष्यमा पुग्नुहुन्छ, तपाईँको सपना पुरा हुन्छ। यदि भने जस्तो काम भइरहेको छैन भने स्ट्राटेजी चेन्ज गर्नुहोस्, स्ट्राटेजी चेन्ज गरेर भए पनि तपाईँ लक्ष्यमा पुग्न सक्नुहुन्छ। त्यही भएर ड्रिम बनाउनुहोस्, एक्सन प्लान बनाउनुहोस्, त्यसलाई इम्प्लिमेन्ट गर्नुहोस्, मोनिटरिङ अब्जर्भेसन गर्नुहोस्, यदि भएन भने स्ट्राटेजी नै चेन्ज गर्नुहोस्, तपाईँ सफल बन्नुहुन्छ भनेर जब बुँदागत रूपमा भन्नुभएछ तब त्यो सोध्ने मान्छेलाई त एक्कासी रिस पो उठेछ। ड्रिम बनाऊ, एक्सन प्लान बनाऊ, इम्प्लिमेन्ट गर, मोनिटरिङ अब्जर्भेसन गर, स्ट्राटेजी चेन्ज गर, त यति लामो झन्झट पनि कसैले गर्छ? म्याथको फर्मुला, साइन्सको फर्मुला जस्तो रेडिमेड सूत्र हुँदैन सफलताको। हो, मलाई रेडिमेड सूत्र सिकाइदिनुहोस् न सफलताको। त्यसै गरी मागेछ। अब त गौतम बुद्धलाई लाग्यो यो व्यक्तिलाई सामान्य तरिकाले बुझाउन सकिँदैन, अब यसलाई कुनै फरक तरिकाले बुझाउनु पर्यो भनेर गौतम बुद्धले भन्नुभएछ, महोदय त्यसो भए तपाईँलाई म सफलताको निकै राम्रो सूत्र म सिकाइदिन्छु। भोलि बिहान ठिक 7 बजे तल तालबाराहीको किनारमा आउनुहोस्, त्यहाँ ठुलो पोखरी छ, त्यो ठुलो पोखरीमा म तपाईँलाई सफलताको सूत्र ल्याइदिन्छु। ठ्याक्कै तालबाराही जाने त्यही पोइन्टमा तपाईँ बिहान 7 बजे आउनुहोस्। त्यो व्यक्ति 7 बज्न 5 मिनट बाँकी हुँदै पुगेर कुरेर बसेको रहेछ भोलिपल्ट। गौतम बुद्ध चाहिँ ठिक 7 बजे एउटा यसो झोला झोली जस्तो बोकेर ठ्याक्क 7 बजे त्यो पोखरीको किनारमा पुग्नु भएछ। दुईजनाको भेट भयो। ती मान्छे एक्साइटेड हुँदै भन्छन्, गुरु सफलताको सूत्र ल्याइदिनु भएको छ होइन? ल्याइदिएको छु, दिनुहोस् न त। त्यो सफलताको सूत्र यहाँ दिन मिल्दैन, यो चाहिँ अलि पोखरीको बिचतिर गएपछि मात्रै दिन मिल्छ, आउनुहोस् तपाईँ र म पोखरीको बिचतर्फ जाउँ। दुवैजना पोखरीभित्र पसे, डुब्दै गए, अझै अगाडि बढे, अझै अगाडि, कम्मरसम्म, अझै अगाडि बढे, घाँटीसम्म डुब्ने स्थितिमा पुगे। अब त्यतिखेरै गौतम बुद्धले भन्नुहुन्छ ती व्यक्तिलाई, महोदय म एक एक सेकेन्ड काउन्ट गर्छु, तपाईँ पनि एक एक सेकेन्ड गन्ती गर्नुहोस्, जति लामो समय पानीभित्र बस्न सक्नुहुन्छ त्यति नै ठुलो सफलताको सूत्र पाउनुहुन्छ। ए हो भन्दै ती व्यक्ति चुर्लुम्म पानीभित्र डुबे। आफै पनि काउन्ट गर्दैछन् भित्र, 5, 6, 7 सेकेन्ड, 8 सेकेन्ड, अवस्था नर्मल छ, 10, 11 सेकेन्डसम्म पनि ठिक ठिकै छ, 12, 13, अब अलिक उकुस मुकुस हुन थाल्यो, 13, 14, 15, अब त निकै गाह्रो हुन थाल्यो, तैपनि धैर्य गर्छन्, 16, 17, अब त मर्छु जस्तो लाग्यो। ती व्यक्ति सास फेर्नलाई टाउको माथि निकाल्न मात्रै के खोजेका थिए, गौतम बुद्धले त च्याप कपालमा समाएर झन् थिच्न पो थाल्नु भएछ। भित्र छटपटिँदै 18, 19, 20, अब त्यसले मार्छ जस्तो छोड्दैनन् गौतम बुद्ध, केही गरे पनि 21, यसले त अब मार्ने रहेछ भन्ने भएपछि गौतम बुद्धको हातै लछारेर टाउको पोखरीबाट बाहिर निकालेर 22 गरेर सास फेर्दै थिए। त्यति नै खेर गौतम बुद्धले भन्नुभएछ, महोदय जसरी तपाईँ श्वास लिनका लागि सेकेन्ड सेकेन्ड तडपिनु भयो नि, हो त्यसै गरी तपाईँले गर्ने कामप्रति त्यसै गरी तडपिनुहोस्, तपाईँ सफल बन्नुहुन्छ। यही हो सफलताको सूत्र, आफ्नो कामप्रति तडपिनुहोस्, कामप्रति फोकस रहनु पर्यो र जिन्दगीमा कमिटमेन्टका साथमा अगाडि बढ्नु पर्यो। कमिटमेन्ट गर्ने हरेक व्यक्ति जीवनमा सफल भए। क्यारोली फार्कासको कहानी सुन्नुभएको छ। 1940को विश्व एउटा वर्ल्ड च्याम्पियन गेममा उनले पेस्तोल चलाउने गेममा उनी वर्ल्डकै च्याम्पियन बने, यानि कि पेस्तोल चलाउने गेममा उनले साँच्चै भन्नुपर्दा ओलम्पिक जिते। अब उनलाई एउटा अफिसियल्ली उपाधि दिइयो। आज त्यो उपाधिलाई मिसयुज गरिन्छ। उनलाई अफिसियल्ली सार्प सुटर भनेर एउटा उपाधि दिइयो। संसारमै सबैभन्दा टार्गेटेड ठाउँमा पेस्तोल हान्ने व्यक्ति जसलाई सार्प सुटर भनिँदो रहेछ र उनलाई अफिसियल्ली सार्प सुटरको उपाधि दिइयो।
1940को ओलम्पिक जिते, संसारभरि उनको चर्चा विश्वभरि फैलियो। अब त्यसको 4 वर्ष पछाडि फेरि त्यस्तै ओलम्पिक आयोजना हुनेवाला थियो, पेस्तोल चलाउने गेम विधामा पनि फेरि विश्वभरि प्रतिस्पर्धा हुनेवाला थियो। तर 1944को त्यो ओलम्पिक आयोजना हुन सकेन, दोस्रो विश्वयुद्धको छनक देखा पर्यो र त्यतिखेरको त्यो गेम स्थगित भयो। 1948मा पनि गेम स्थगित भयो। एकैचोटि 1952मा 12 वर्ष पछाडि मात्रै गेम आयोजना भयो। त्यही बिचमा के भएछ भने सन् 1942मा, जतिखेर 1940मा नै उनलाई वर्ल्ड च्याम्पियन बनेका थिए, जर्मनी सेनाले अफर गरेछ र जर्मनी सेनाको एउटा उपल्लो तह मेजर कर्नेल तहको पद दिएर उनलाई इन्स्ट्रक्टरको रूपमा नियुक्ति गरेको रहेछ। एक दिन यी क्यारोली फ्याकासले त्यो आफ्ना सिपाहीहरूलाई पेस्तोल चलाउने शिक्षा दिने क्रममा एउटा सिपाहीले बोकेको गोली बारुद गल्तीले उसको शरीरमै ब्लास्ट हुन पुगेछ। त्यो सिपाहीको शरीर त छेदविच्छेद भयो भयो, पेस्तोल हान्नलाई यसो तेर्साएको क्यारोली फ्याकासको दाहिने हात पनि चुडिएर गएछ। सोच्नुहोस् त, एउटा पेस्तोल चलाएर वर्ल्ड रेकर्ड राखेको व्यक्ति जब दाहिने हातै चुडिएर गयो कति गाह्रो भयो होला। तर फेरि पनि उनी निराश भएनन्। त्यो बिचमा जब गेम आयोजना हुन सकेन, ओलम्पिक आयोजना हुन सकेन, त्यही बेला उनले आफूलाई भयङ्कर तयारी गरे, भयङ्कर तयारी गरे। उनी कति पनि निराश भएनन्। एकैचोटि 12 वर्ष पछाडि 1952मा जब ओलम्पिक आयोजना भयो, विश्वका 101 पेस्तोल चलाउने खेलाडीहरू प्रतिस्पर्धाको मैदानमा आएर अघिदेखि हा हो गरेर कासम देखाएर बसेका थिए। क्यारोली फ्याकास गेम सुरु हुनुभन्दा 5 मिनट अगाडि दाहिने हात चुडिएको, यस्तो एउटा हात गुमेको शरीर बोकेर देब्रे हात हल्लाउँदै हल्लाउँदै प्रतिस्पर्धाको मैदानमा आइपुगे। खेलाडीहरू उनलाई हेरेर हाँस्न थाले। हेर, त्यो बेलाको विश्व विजेताको हालत, यसको दाहिने हात चुडियो। यो चोटिको ओलम्पिक विजेता त म बन्छु होला, किनभने मेरो प्रतिस्पर्धीको त हातै चुडिएर गइहाल्यो, अरू ढुक्क थिए। हा हो कासम झन् बढाउन थाले। एउटा खेलाडीले त छेउमा बसेकोले प्याच्च भनिहाल्यो, ओहो गुरु, तपाईँ त हाम्रो हौसला थप्न मैदानमा आउनुभयो, तपाईँको उपस्थितिले हामीलाई ठुलो उत्साह मिलेको छ, thank you भनेर प्याच्च बोलिहाल्यो। सटायरको भाषा थियो। अब क्यारोली फ्याकासले ती आफ्ना प्रतिस्पर्धीलाई भन्छन्, साथीहरू, आज म तपाईँहरूलाई हौसला थप्न मात्रै आएको छैन, आज म तपाईँहरूसँग फेरि प्रतिस्पर्धा गर्न आएको छु। गेम सुरु भयो, विश्वका 101 खेलाडीहरू दुवै हातले पेस्तोल फायरिङ गरिरहेका थिए। क्यारोली फ्याकास उनको पेस्तोल देब्रे हातमा थियो र स्वाभाविक थियो, दाहिने हात त चुडिएको थियो। देब्रे हातले पेस्तोल हान्थे, घरिघरि त यता हेरेर हान्दा पनि फेरि पनि टार्गेटमै लाग्थ्यो र 1952को फेरि पनि विश्व च्याम्पियनको उपाधि क्यारोली फ्याकासले नै जिते। त्यही भएर जीवनमा जे हुन्छ राम्रैका लागि हुन्छ। एउटा कमिटेड मान्छे जिन्दगीमा कहिल्यै निराश हुँदैन। एकचोटि काम गर्छु भनेर पाइला अगाडि बढेको व्यक्ति जीवनमा असफल भएर पाइला ब्याक गर्नु हुँदैन। जुन दिन जुन उत्साहले तपाईँ सानीमा रिलायन्समा आउनुभएको थियो त्यो उत्साहलाई कायम राख्नुहोस्। दाहिने हातले हुन्छ, दाहिने हातले विश्वविजेता बन्नुहोस्, सक्नुहुन्न देब्रे हातको पालो आउँछ, देब्रे हातले पनि फेरि पनि विश्वविजेता नै बन्नुहोस् भने चाहिँ जसरी पनि तपाईँ यो इन्सुरेन्स इन्डस्ट्रीको एमडिआरपी नै बन्नुहोस्, सिओटी क्युओटी नै बन्नुहोस्। कम्पनीले ल्याएका यति राम्रा बिमा योजनाहरू छन्, बस हामीले बिमा योजना मात्रै बेच्ने होइन, we are selling our self. एउटा असल व्यक्ति बन्नुहोस्। तपाईँ कसैको ज्वाइँ हो, कसैको काका हो, कसैको मामा हो, कसैको सानो बुवा हो, कसैको ठुलो बुवा हो। एउटा पारिवारिक रूपमा असल ठुलो बुवाले भनेको कुरा अरूले नो भन्दैनन्। तपाईँ कसैको काकी हो, कसैको माइजू हो, कसैको बुहारी हो, कसैको छोरी हो, एउटा असल व्यक्तिले भनेको कुरा अरूले काट्दैनन्। व्यापार व्यवहार राम्रो छ भने त्यहीँबाट सुरु हुन्छ। त्यसैले व्यापार राम्रो बढाउनु छ भने व्यवहार राम्रो गर्नुहोस्, बस आफन्तै आफन्तले साथ दिन्छन् र तपाईँको एमडिआरपी बन्ने सपना पनि पुरा हुन्छ र यो इन्सुरेन्स कम्पनीको एउटा साँच्चै टपमोस्ट र सक्सेसफुल एजेन्ट बन्ने तपाईँको सपना पुरा हुन्छ। त्यही भएर आजबाट आफूलाई विश्वास गरेर आफ्नो कामप्रति समर्पित भएर जीवनमा अगाडि बढ्नुहोस्। अरूले के भन्छन् भनेर होइन, अरूले के भन्छन् भनेर दुनियाँको कुरा सुन्यो भने व्यक्ति असफल हुन्छ। बस आफूलाई राम्रो लाग्छ, एक्लै भए पनि आफ्नो काममा लागिरहनुहोस्। अरूको कुरा सुन्ने व्यक्ति जीवनमा असफल हुन्छ। त्यही भएर लेखिएको छ, don't listen, don't. हुँदैन भन्ने त सुन्दै नसुन्नुहोस्। दुनियाँको कुरा सुनेका भए थोमस अल्भा एडिसनले बल्बको आविष्कार गर्न सक्दैन थिए।
दुनियाँको कुरा सुनेको भए राइट ब्रदर्सले एरोनोटिक्सको दुनियाँमा त्यस्तो एरोनोटिकल इन्जिनियरिङको विकास गर्न सक्दैनथे। दुनियाँको कुरा सुनेको भए त्यो बेला कुलमान घिसिङले देशलाई लोड सेडिङ मुक्त बनाउन सक्दैनथे। त्यही उनले त्यतिखेर गरेको योगदानलाई कदर गर्दै फेरि पनि अहिलेको मन्त्रीमण्डलमा समावेश हुनुभएको छ। मैले एउटा उदाहरणको रूपमा मात्रै कुलमान घिसिङको कामलाई लिएको हो, कुनै व्यक्तिगत रूपमा भने लेना र देना मप्रति छैन। फेरि पनि उहाँको सफल कार्यकालको शुभकामना दिन चाहन्छु। एउटा विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा त देश र जनताले अन्धकारबाट उज्यालो पायो भने आज त उहाँ झन् एउटा मन्त्री नै बन्नुभएको छ त्यो सेक्टरको भने सायद सम्पूर्ण नेपालीहरूको पर क्यापिटल इन्कम नै राइज हुने गरी उहाँले काम गर्न सक्नुहोस् भन्ने शुभेच्छा राख्न चाहन्छु र उहाँको सम्मानको लागि सबैले एकचोटि।